फ्यान फलोवर्स हेर अनि मेरो हेर होइन, अनि मेरो पहिला पहिलाको भिडियोहरू हेर त जा, मेरो भ्युजहरू हेर त जा, जा त, तेरो काम छ कि छैन? तँलाई पैको कमाइ खायो अनि यहाँ आयो च्यार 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 कमायो करायो, जिन्दगीमा केही गर्न जानेको छैन। खुबै जानेको भए त्यस छोराछोरीको लुगा खसारेर बसेकी होलिस्। जिन्दगीमा कमाउनु के हो रमाउनु के हो थाहा छ तँलाई? झ्याम्पुतली अझ बोल्छिस् बक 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 गर्दै। निधारमा के भएको दागले लडेको नि भाइ म। अझ अलिकति सभ्य भएर बस क्या, पोइको कमाइ खाएर बस्ने त सभ्य भएर बस्नुपर्छ नि, संस्कारी हुनुपर्छ। तँलाई के थाहा छ अर्कानी? तपाईँ पहिलेको आइडीमा त चिनजान थियो, अहिले त अन्जान भयो। यो सेकेन्ड आइडी हो नि मेरो। म लडेको भाइ सानोमा। तपाईँ कस्तो एक्लै रमाउने मान्छे अँ के मलाई त कस्तो कस्तो कमेन्ट गर्छ भाइ यो केटीले। खाइस् भेटिस् तँलाई झ्याम्पुतली रमाएको मान्छे हो रे तँलाई खाइस् नि। अझ मोज गर हिँड नि प्यात प्यात कुरा काटौ। जिन्दगीमा जिन्दगी के हो, जिन्दगी सङ्घर्ष के हो, लाइफ के हो सोचेछस् बुझेछस्? ल झ्याम्पुतली रिस गर्छस् मेरो भेटिस् त्यही भेट्न आँटिस् खाइस् छो मात्रै त तेरो मैले के गर्छु हेर मेरो। तँलाई म पहिलाको भिडियो देखाउँछु पखै, पहिलाको भिडियो आफै हेर्न तँलाई के देखाउने यार, लाज मर्नु। तँलाई देखाउनु पनि किन र यार, त को हो छ फोकटको। यति राम्रो घरबार भएको रमा बहिनी मिनासँग हिँडेको सुहाउँदैन नि रमा बहिनी रे। मिना केसी हो र त्यस्तै छ नि भाइ, के गर्ने, साथी सबैसँग बनाउनु पर्छ नि दिदी, के गर्नु मेरो मायालु दिदी। देखि नै भाइरल हो नि, त्यसले मलाई चिन्दैन रहेछ क्या, भर्खर भर्खर टिकटक खोलेकी होली बिचरा, के गरोस् त नि। अनि चिन्दैन रहेछ नि, आएर खोकेकी के यहाँनिर, त्यसलाई नजिक भेटाएको मैले दलदल पारिदिन्थेँ। कुदाउने हजुरको मनको सफा हुनु चाहिँ रिस उठ्छ त यार। अनि के भयो त मिना दिदीसँगै भाइरल भएको भने तँलाई के ख्यास ख्यास पऱ्यो त नि? भएँ त तँलाई के खसखस पऱ्यो होइन? हो दिदी थियो, उसको बहिनी थिएँ म, हिँडेँ सँगै खाएँ, भाइरल भएँ, तँलाई के टाउको दुखो? त पनि फेरि जा कि त पनि बन, तँलाई झ्याम्पुतली। अनि भाइरल भएर चाहिँ के पाउने हो र? सरकारले के महिनाको 1 लाख रुपियाँ स्यालेरी तोक्ने भएदेखि त हुन्थ्यो भाइ, 1 रुपियाँ केही दिन्नन्। जा अब यी कसैले कुन तरिकाले चिन्छन्, कसैले कुन तरिकाले चिन्छन्, झ्याउ मात्रै। के कुरा होस् भन्नु भने त्यसको भिडियो कुदाउनु पर्छ दबाउँछ अरे। कुदाउनु भाइ म त्यस्तोमा पर्दिनँ नि मायालुहरू, म कहिले कसैको भिडियो उठाउने कसैलाई गाली गर्ने त्यो पर्दैन, म त यहीँ ठोक्ने सिद्धो सक्यो। भोलि दिन राम्रै कमेन्ट गरेर आए पनि फेरि माया लाउँछ मलाई त भाइ, के भएको के गर्यो र? हँसाएर मार्ने भइन् बाहिर के के काम छैन, नखरा माउलीहरूको जानी भन्छन्, झगडा बनाउँछन्। गाह्रो छ नि यार, गाह्रो छ मलाई मारे। कुदाउँछन् अरूले त, धम्की देखाउँछन् इन्दिरा, म त गर्दिनँ भाइ, म कसैका भिडियो नि उठाउन्न, कसैलाई नराम्रो नि भन्दिनँ। यहाँ मलाई जवाब खोज्यो भने चाहिँ फेरि तर यस्तो तँले तिर मुटुमा हान्ने जसरी फ्याँट भयो भ्वाक्क पार्ने हो, फेरि भोलि राम्रै कुराहरू नि माया लाउँछ।
नेल पुलिस लान्छ, नेल पुलिस
हजुर खोइ
लाउनुहुन्छ त्यो कति लाउनु?
ए नङ नङ हाल्ने गरेछ नि
लगाइहाल्छ, सामान सकियो क्या।
यतिखेर नत्र म हाल्थेँ भाइ। यो नङ फुत्केर अति पालसँग आउनु न भाइ, रात पऱ्यो अस्ति हाल्न पाइनँ, म हालिदिन्छु भन्दै थियो बिचरा चाहिँ गइनँ नि, उहाँ जानुपर्छ मेरोबाट फेरि चक्र पर्छ क्या उसको, फेरि यहाँ वल्लो छेउ उसको पल्लो छेउ भयो, यत्तिकै जान लाग्यो ठुलो नङ लिएर भन्दै थियो यत्तिकै।
काठमाडौँ गएर ल्याउनु भनेको सामान हो र? तिनवटा सामान छैन क्या, एउटा सबै जुन जुन चाहिन्छ त्यो चाहिँ सकिएर अहिले लिन जाने भनेको काठमाडौँ गयो भने आफूलाई पर्छ नि त।
ए ए ए त पाउँदैन।
यता पाउनु पाउँछ तर महँगो पाउँछ, अनि त्यही भएर काठमाडौँबाट ल्यायो भने हामीलाई फाइदा हुन्छ क्या सामानहरू।
ए अँ म धेरै हेर्छु हजुरको लाइभ भिडियो, तर संस्कारी हो नि र बहिनी हो र धन्यवाद तपाईँको आश गर्नेहरूले त्यस्तै बोल्ने र ए छोडिदिनु ती, मलाई केही फरक पर्दैन। म त यिनी मलाई रिस गर्नेहरूलाई पनि I love you भन्छु। आई दुम्सीहरूसँग झगडा गरेर के फाइदा,
अनि यो कसरी बेच्ने भनेर मैले केही सामानहरू पनि हालेको थिएन क्या अहिले त्यो।
हाल्नुपर्छ नि त, पुरै टनक्क पार्नुपर्छ।
अनि मान्छे सस्तोमा मान्छे सामान हालेर नि।
भरत बाबा, बाबा होइन भेना हो मेरो त, बाबा होइन। अब के गर्नु त भाइ, झगडा गरे पनि रिस उठे पनि कराए पनि अब दिदी भनेको छु क्या अरे, भेना नपर त नि, के भन्ने हो र तिमीहरूलाई? दिदी होइन भन्न भन क्या अरे होइन, रिस त उठिन्छ भाइ, के गर्ने, भेना भन्ने भाइ तिमीहरू बाबा नभन।
ए ज्याकेटले बिजोग गरेर रिता रे होइन र? नातो भनेको त रिस उठेपछि कहाँ भाग्छ र? भाग्दैन नि, नातो त बसिरहेको छ। जे गर्नु बाबा को ए चुप लाग, मारिदिन्छु। रमाइलो कुरा गर्नु रे, जे पिटी बोल्छ तिमीहरू यहाँ। बिचरा मलाई लाज लाग्दैन। अಯ್यो मै कति हाँस्नु म मरेँ।
के हान्नु सर्ट मन लिएर हालिदिन्छु नि त। ए को यस्तो मनपर्छ रे?
छैन नि माया, यो दुइटा मात्र सी, यो दुइटा मात्रै छ, दुइटा मात्रै लाउने छ क्या पुलिस के लाउने हो र?
हँ? ए
यतिकै यो अरू फ्याल्ने बेला खानु यो चाहिँ फुत्काएर फालेर अनि फेरि राख्ने हो क्या।
अँ अँ फुटपाथ गरेर
काठमाडौँ गएर रमाको गरेको बाबा, रमाइलो गरेको बाबा अरे हो र। गाह्रो छ बाबा, गाह्रो छ। बाबा चाहिँ मैले भाइ कहिले नि मेरो बुढोलाई बाबा भनिनँ भाइ। कसैले ड्याडी भन्दा रहेछन्, कसैले बाबा भन्दा रहेछन्। मैले मेरो बुढोलाई के भन्छु थाहा छ साथीहरू? कान्छु भन्छु। किन कान्छु भने तिमीभन्दा कान्छु भएर हो भन्छन् कतिले। नै मैले पहिलादेखिकै कान्छु भनेको कान्छु। मैले केही गरी बोलाएँ मेरो बुढोलाई भने कान्छु भन्छु कि नआउन मिल्छ त्यो कपाल मिल्छ नि भाइ, नमिलेर हुन्छ भनेको। यसो यसो चिलाउँदा घरिघरि जुम्रा पऱ्यो क्या भने डर लाउँछ भाइ। सानो भन्ने होइन, म त कान्छु भन्छु, सानो त भन्दिनँ भाइ। मै पनि भन्दिनँ अरे। नै कतिले त बाबा भन्ने, कसैले चाहिँ नाम बच्चाको नामले पनि बाबा भन्छन्, कसैले ड्याडी होइन यस्तो भनेको सुन्छु। तर मैले चाहिँ कान्छु भन्छु बुढोलाई। हेनाइ हुनुहुन्छ। अरूको कुरा नगरोस् साथीहरू, कुरा क्या भन्नु, मेरा कुरा, मेरा पैका कुरा गर, मेरो छोरीका कुरा, तिमीहरू यार जे पाइदिएको कुरा नगर क्या, रिस उठ्ने। बच्चाको नि बाबा, आमाको नि बाबा, अँ के म त भन्दिनँ भाइ, म कान्छु भन्छु। के भन्ने हो र? नामले बोलाउन अड लाग्छ। मेरो बुढोले त मलाई युनिक नामले बोलाउनुहुन्छ झन्। के नामले बोलाउनुहुन्छ थाहा भनिदिउँ? तिमीहरूले मलाई त्यही भनेर बोल जिस्काउँछ, म भन्दिनँ। बुढोलाई बुढो अँ नै म नि बुढो त भन्छु, बुढो त भन्छु। अब तैँले अब टाढाबाट ए बुढा भन्नु त भएन नि, टाढाबाट बोलाउनु पऱ्यो भने त, टाढाबाट बोलाउनु पऱ्यो भने चाहिँ म कान्छु भनेर बोलाउँछु। गेस्टमा लिनु न, म्युट बस्छु रे। म्युट बस्नु नि गेस्टमा लिन्छन्, मारिदिनु जस्तो। के भन्नु अरे, म आफै छोड्छु भेनालाई रे, म आफै सोध्छु भेनालाई। पोइ भन्नु रे, छि नभन पोइ पनि। मिले त बाबा नै हो रे। मैले त बाबा नभन भाइ, नराम्रो छु। बच्चाको नि बाबा, आफ्नो नि बाबा भन्ने, बाबा त आफ्नै बाबालाई मात्रै बाबा भन्ने। म त कान्छु भन्छु, कान्छु भन्नु हुँदैन र। पुरानोमा भनेको नै धेरैले मन पराउनु नि बाबा भनेको कि नभने कि ठिक भन्न खोजेको भन्ने क्या छिटो भन्दिनँ, तिमीहरूले मलाई जिस्काउँछ भाइ। पापा ड्याडी बाबा के के अनि बाबाले चाहिँ मामु रे, छि मामु भनेर त सुने होइन है मैले। मलाई त खै घाँस भन्नुहुन्छ जति बेला नि मेरो बुढोले।
मान्छेले मामु भन्छ नि, बुढा मान्छे बुढोले चाहिँ भन्छ।
ए मलाई मेरो बुढोले घाँस भन्नुहुन्छ, घाँस घाँस भन्नुहुन्छ। मलाई त घाँस रे हेर्नु त बिचरा, मलाई के गर्नु यार। गुड मर्निङ रे। ए परान भन्ने परान त नभन भाइ, अन्त बाबाले गर्छ रे। सुनेकी छु र मैले सुनेको छुइनँ भाइ।